दिव्य ग्रन्थ हरिवंश पुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा विष्णु पर्वको 71 अध्यायमा बताउनु भएको छ। के त भन्दा भगवानले कसरी पारिजात स्वर्गलोकमा जानुभएको नारदजी गइसके पछाडि इन्द्रलाई भन्नुहुन्छ, होइन इन्द्रजी हजुर जानुपर्छ, किन भन्दा विष्णुजीले हजुरको यो स्थानमा भएको पारिजातको आश गर्नुभएको छ। यो पारिजात यदि लिएर गएर श्रीमतीको अगाडि द्वारकामा पुर्याउन सकेनन् भने चाहिँ उनको सम्बन्धमा दरार आउनेछ, यसो नभन्नुहोस् भनेर सुनाउँदै जानुभयो। के भन्नुहुन्छ त भन्दा हे हरि नारदजीले सुनाए विष्णुजीको आशा, नारदजीले सुनाए विष्णुजीको आशा, पारिजातको सुन्दर फुल द्वारकाको वास, नारदजीले सुनाए विष्णुजीको आशा,
सुनाए विष्णुजीको आशा,
पारिजातको सुन्दर फुल द्वारकाको वास,
पारिजात सुन्दर फुल द्वारकाको वास। सुनाए विष्णुजीको आशा, पारिजात सुन्दर फुल द्वारकाको वास,
हरि हरि पारिजातको सुन्दर
फुल द्वारकाको वास, हरि पारिजात सुन्दर फुल द्वारकाको वास।
होइन, कहाँबाट पाइन्छ भन्दा चिन्ता नगर है, यदि यो फुल पाउने हो भने चाहिँ जसलाई चाहिएको छ उसले मसँग त्यतिकै पाउनेवाला छैन। मेरा रानी रिसाउँछन्, मैले मेरी रानीलाई खुसी बनाउनको लागि बगैँचामा रोपेको फुल मैले दिनेवाला छैन भनेर इन्द्रले भन्न लाउनु हो। हे हरि रुक्मिणीलाई खुसी पार्न त्यही फुल चाहिन्छ, रुक्मिणीलाई खुसी पार्न यही फुल चाहिन्छ, युद्ध बिना दिव्य फुल भन कहाँ पाइन्छ, रुक्मिणीलाई
खुसी पार्न ती फुल चाहिन्छ, युद्ध बिना दिव्य फुल भन रुक्मिणीलाई खुसी पार्न ती फुल चाहिन्छ,
कहाँ पाइन्छ, युद्ध बिना दिव्य फुल भन कहाँ पाइन्छ। हरि बोल।
युद्ध बिना दिव्य फुल
भन कहाँ पाइन्छ,
रुक्मिणीलाई खुसी पार्न ती फुल चाहिन्छ, दिव्य फुल भन कहाँ पाइन्छ, युद्ध बिना दिव्य फुल भन कहाँ पाइन्छ, युद्ध बिना दिव्य।
युद्ध बिना हरि हरि कसो गर्नुहुन्छ कृष्ण इन्द्रसँग युद्ध गर्न तयार हुनुहुन्छ, कसरी युद्ध गरेर पुष्प लिएर त्यो दिव्य फुल पारिजातको फुल लिएर आफ्नै पत्नीलाई कसरी खुसी गराउनुहुन्छ, आउनुहोस् झाँकीबाट हजुरलाई दर्शन गराउनेछ।
होइन, के भयो तिमीलाई? हिजो अस्ति सदा सर्वदा बिहानदेखि मन हर्षित हुन्थ्यो, आज के भयो देवी तिमीलाई? मबाट केही कुराको कमी भयो तिमीलाई? देवी केही त बोल। होइन, के भयो तिमीलाई? सदा सर्वदा त मसँग कहिले रिसाउन थिइन्, आज मसँग यो व्यवहार गर्दैछ। ठिकै छ, के उपाय लगाउँछु? देवी रुक्मिणी, रुक्मिणी यता हेर त, यता हेर न, यो केही सुगन्ध आइरहेको छैन तिमीलाई?
आहा स्वामी, कति मिठो सुगन्ध हो यो, के को हो?
ओहो, तिमी किन रिसाइरहेको छौ देवी आज? सदा सर्वदा तिमी त सधैँ खुसी रहन्थ्यौ, तर आज यो सुगन्ध देखेपछि तिमी खुसी भयो होइन? यो सुगन्ध पारिजातको सुगन्ध हो देवी, के तिमीलाई यो मन पर्यो?
हो स्वामी, असाध्यै मन पर्यो। स्वामी, मलाई यो फुल चाहियो।
भन। अरे के भन्दैछु देवी, यो त असम्भव छ।
हो स्वामी, त्यसो नभन्नुहोस् न स्वामी, मलाई यो फुल ल्याएर दिनुहोस् अनि मात्र म हजुरसँग खुसी हुन्छु।
त्यसो भए तिमी यो पारिजातको वृक्ष पाएपछि खुसी हुन्छौ? यो सुगन्ध पाएपछि साँच्चै हो?
हजुर,
ल आऊ देवी, त्यसो भने अवश्य पनि म यो तिम्रो इच्छा पुरा गर्छु, तिमी चिन्ता नगर।
साँच्चै खुसी हुन्छु।
म तुरुन्त मुनिवरलाई बोलाएर देवराज इन्द्र समक्ष यो खबर पुऱ्याइहाल्छु, तिमी निश्चिन्त हो देवी। हे
हुन्छ स्वामी।
मुनिवर,
नारायण नारायण नारायण
तिमी चिन्ता नगर।
नारायण नारायण नारायण। प्रभु, हे द्वारिकाधीश, हे द्वारिकाधीश, आज के कति कामले यो द्वारिका धाममा मलाई निमन्त्रणा गराउनु भयो प्रभु?
आज्ञा हो मुनिवर, त्यस्तो कुनै काम त थिएन, तर पनि आज रुक्मिणी देवी अत्यन्तै दुखी छिन्। मसँग रिसाएकी पनि थिइन्। जीवनमा आजसम्म कहिले मसँग रिसाएकी थिएन, तर आज रुक्मिणी देवीलाई एउटा पारिजातको यो सुगन्ध अत्यन्तै मन परेछ मुनिवर। त्यसैले भन्दैछिन् मलाई त्यो पारिजातको वृक्ष चाहियो, त्यो फुल चाहियो भनेर। त्यसैले त्यो त केवल स्वर्गमा मात्र प्राप्त हुन्छ।
अवश्य प्रभु।
अब हजुर गएर देवराज इन्द्रसँग द्वारिकाधीशले यति आग्रह गर्नुभएको छ भनेर हजुरले बिन्ती बिसाउनु पर्यो मुनिवर।
नारायण नारायण। हे प्रभु, हजुरको यो आज्ञालाई शिरोधारण गरेर म स्वर्गलोकमा गएर इन्द्र महाराजलाई यो प्रस्ताव राख्नेछु।
अवश्य पनि मुनिवर, हजुर गएर द्वारिकाधीश प्रभुको आज्ञा छ कि त्यो स्वर्गको पारिजातको वृक्ष लिएर जानु भनेर हजुरले खबर गरिदिनुहोस् मुनिवर।
अवश्य प्रभु,
यतिको लागि मैले हजुरलाई कष्ट दिएको छु, क्षमा पाऊँ मुनिवर।
अवश्य प्रभु, म तुरुन्तै लागिहाल्छु स्वर्गलोकतिर।
अवश्य मुनिवर।
नारायण नारायण नारायण
देवी आओ।
नारायण नारायण
केही बेर अब हामी हाम्रो आसनमा बसेर केही कुरा गर्नु छ तिमीसँग।
हुन्छ स्वामी।
यतिका समय पश्चात आज हामी मात्रै केवल छौँ। यतिका समय भयो, यो इन्द्रलोक निकै शान्त छ, सुमधुर छ, हामी सबै प्रसन्न छौँ। देवी देवताहरूमा कुनै पनि क्लेश छैन, न कुनै राक्षस वा दानवको नै छ।
नारायण नारायण
अवश्य।
अरे
इन्द्रले आफ्नै पत्नीसँग भलाकुसारी
केही
नारायण नारायण
गरिरहेको बेलामा नारदजी जानुहुन्छ टुप्लुक्क।
क्षण सचीसँग वार्तालाप गरौँ भनेको फेरि को आयो?
नारायण नारायण।
अरे
प्रणाम गरे देवराज इन्द्र, प्रणाम गरे माते।
देवर्षि नारद मुनि प्रणाम।
प्रणाम मुनिवर।
हे मुनिवर,
आज्ञा होस् देवराज।
आज के कति कामले इन्द्रलोकमा आगमन भयो हजुरको?
हे देवराज, म खासै त्यति ठुलो काम लिएर त आएको थिइनँ यहाँ, र द्वारिका प्रभुले मलाई आग्रह गर्नुभयो र म द्वारिका धाम गएको थिएँ र उहाँले भन्नुभयो यो स्वर्गलोकमा भएको यो पारिजातको वृक्षलाई उहाँले मलाई लिएर आउनु भनेर पठाउनु भयो।
अरे
म हजुरलाई यही बिन्ती बिसाउनको लागि भनेर यो स्वर्गलोकसम्म प्रस्थान गरेँ।
भनेपछि द्वारिकाधीश श्री कृष्णलाई स्वर्गलोकको यो पारिजातको पुष्प आवश्यक पर्यो।
अवश्य।
ठिक छ, पारिजात फुल न हो, सबैलाई यसको प्रेम त लागिहाल्छ, सबैलाई मन त परिहाल्छ, तर जो कोहीले यो पारिजातको फुल यत्तिकै कहाँ पाउँछन् मुनिवर? अरे मुनिवर, हजुरले यो प्रस्ताव लिएर आउनुभयो, यो प्रस्ताव त मैले स्वीकार गर्छु, तर यो पारिजातको फुल मैले हजुरसँग द्वारिका नरेश श्रीकृष्णलाई पठाउन असक्षम छु।
नारायण नारायण। हे देवराजेन्द्र, मलाई त श्रीकृष्ण प्रभुले यो प्रस्ताव लिएर जानु भन्नुभयो र मलाई यो पारिजातको बिरुवालाई, यो वृक्षलाई लिएर आउनु भनेर उहाँले आग्रह गर्नुभएको थियो र मैले उहाँलाई अब के समाचार लगेर सुनाऊ प्रभु?
गएर बताइदिनु द्वारिकाधीशलाई कि यदि उहाँलाई साँच्चीकै यो पारिजातको वृक्ष चाहिएको छ भने स्वयं आउनु इन्द्रलोकमा, यस स्वर्गलोकमा आएर स्वयं मसँग यानि कि इन्द्रसँग युद्ध गरेर यदि विजयी हुनुभयो भने लिएर जानु यो पारिजातको वृक्ष।
नारायण नारायण नारायण। हे देवराजेन्द्र, त्यसो हो भने म यही खबर लगेर द्वारिकाधीश स्वामीलाई, प्रभुलाई लगेर मैले यही बाणीहरू सुनाउने छु।
अवश्य पनि जानुस् देवर्षि मुनि, मेरो यही समाचार, यही सन्देश उहाँलाई पुर्याइदिनु।
नारायण नारायण।
अवश्य। नारायण नारायण नारायण
अरे सची,
नारायण नारायण
मुनिवर प्रणाम। मुनिवर, अनि मुनिवर यो के देख्दैछु?
नारायण नारायण। प्रणाम गरे प्रभु।
हजुर त रित्तो हात फर्किनु भयो।
अवश्य प्रभु, मैले उहाँलाई हजुरका यी बाणीहरू मैले प्रशोधन त गरेँ, तर हे प्रभु मलाई क्षमा गर्नुहोला।
अनि मैले
यी ताई श्री कृष्ण प्रभुले, द्वारिकाधीश प्रभुले यो वृक्ष मन पराउनु भएको छ र लिएर लिनको लागि मलाई पठाउनु भएको भने, तर उहाँले मलाई दिनु भएन प्रभु। जब हजुर आफै स्वर्गलोक कदापि हामी देवर्षि गएर उहाँले पक्कै पनि त्यो वृक्ष दिनु हुँदैन।
मुनिवर त्यो देवराज इन्द्रको यत्रो घमण्ड, स्वयं द्वारिकाधीश प्रभुले पारिजातको वृक्ष माग्दा पनि नदिने त्यति घमण्ड छ।
अवश्य प्रभु।
त्यो देवराजसँग युद्ध गरेर भए पनि तिम्रो त्यो मनको इच्छा अवश्य पनि पुरा गर्नेछु, बुझ्यौ?
हुन्छ स्वामी, यदि त्यो फुल ल्याउनु भएन भने म हजुरसँग रिसाइ नै रहनेछु।
अवश्य देवी, चिन्ता नगर। प्रभुले त्यो पारिजातको वृक्ष लिन पठाउनको लागि खोज्दा हजुर युद्धको याचना गर्दै हुनुहुन्छ।
अरे द्वारिकाधीश श्री कृष्ण, यथा शीघ्र आएर मलाई प्रणाम पनि नगरिकन सिधै सिधै मसँग पारिजातको वृक्ष माग्दै हुनुहुन्छ।
अरे देवराज, यो तिम्रो घमण्ड हो। स्वयं द्वारिकाधीशको आदेश पालना नगर्नु यो तिम्रो घमण्ड हो, बुझ्यौ?
अरे श्री कृष्णजी, स्वयं द्वारिकाधीशको आदेश थियो भने म पनि स्वयं स्वर्गलोकको इन्द्र हुँ, यहाँको अधिपति हुँ। त्यसैले मैले पनि भनिदिएँ कि यदि तपाईँलाई यो पारिजातको वृक्ष चाहिन्छ भने आउनुहोस्, मसँग युद्ध गर्नुहोस् र मलाई पराजित गरेर लिएर जानुहोस्।
ठिक छ देवराज, यदि यो तिम्रो घमण्ड र युद्धको चाहना छ भने किन विलम्ब गर्ने? आऊ युद्धको लागि।
आओ युद्ध गर, आउनुहोस् युद्ध गरौँ।
युद्ध सुरु। आक्रमण।
अरे द्वारिकाधीश आउनुहोस्। आउनुहोस् द्वारिकाधीश, आउनुहोस्।
देवराज,
यदि अरे द्वारिकाधीश,
अरे आज मेरा शक्तिहीन भइरहेको छ। आज त्यो पारिजातको वृक्ष त अवश्य पनि लिएर जानु छ। देवराज, यो तिम्रो घमण्ड अवश्य पनि मैले चकनाचुर बनाउने छु। अरे आइज।
घमण्ड, आउनुहोस् युद्ध गरौँ। अझै पनि पुगेन भने आउनुहोस्।
आज सारा लोकले थाहा पाओस् कि स्वयं द्वारिकाधीश श्री कृष्ण स्वयं इन्द्रदेवसँग पराजित भएको छ। आउनुहोस्।
होइन, देवराजमाथि आज अब स्वयं भोलेनाथको शरणमा गएर अवश्य पनि यो घमण्डी इन्द्रलाई आज सत्यानाश बनाउनेछु।
इन्द्रदेवसँग युद्ध। अरे जाँदा जाँदै आफ्नो मुकुट त बिर्सेर गएछ, मसँग युद्ध गर्ने।
भोलेनाथ, भोलेनाथको जय होस्, भोलेनाथ, भोलेनाथको जय होस्। भोलेनाथ
अरे द्वारिकाधीश, आज हजुर यो कैलाश पर्वतमा?
प्रणाम। भोलेनाथ,
प्रणाम प्रभु। हजुरको यो अवस्था? अरे प्रभु,
भोलेनाथ
म यो के देख्दैछु?
जे आज त्यो देवराज इन्द्रले म माथि अन्याय गरेको छ भोलेनाथ। स्वयं मलाई शक्तिहीन बनाएको छ। मैले पारिजातको वृक्ष लिन जाँदाखेरि मलाई अपहेलना गरेर नाना शब्द गाली गरेर मसँग युद्धको याचना गरिरहेको थियो र म युद्धको लागि तयारी पनि भएँ। तर आज मेरा सब शक्तिहरू हीन भएको छ भोलेनाथ। त्यसैले हजुर समक्ष आएको छु।
हे द्वारिकाधीश प्रभु, हजुर चिन्ता नलिनुहोस्। हजुर त जगतपति हुनुहुन्छ, हजुर सर्वशक्तिमान हुनुहुन्छ। हजुरले इन्द्रको अगाडि आफ्नो शक्ति कतै लुकाउनु भएको हुनुपर्छ। हजुर चिन्ता नलिनुहोस्, मैले आफ्नो अदृश्य शक्ति हजुरलाई प्रदान गर्दैछु। जानुहोस्, हजुरले जुन कार्य, जुन इच्छा, मनोकांक्षा आफ्नो मनले आँट्नु भएको छ, गएर ती कामहरूलाई पूर्ण गर्नुहोस्।
अवश्य पनि भोलेनाथ, किनकि मैले त्यो देवराज इन्द्रबाट त्यो पारिजात लिएर मेरी रुक्मिणीलाई खुसी बनाउनु छ।
तथास्तु।
त्यसैले हजुरले दिनुभएको यो आशीर्वचन शिरो पर्दै गर्दै म त्यो देवराजमाथि युद्ध विजय प्राप्त गरेर अवश्य पनि लिएर जानेछु। हजुरको शक्ति मलाई प्रदान गर्नुहोस् भोलेनाथ।
अवश्य जानुहोस्,
हजुरको जय होस्, मलाई बिदा दिनुहोस् भोलेनाथ, जय होस्।
अवश्य।
स्वयं इन्द्रसँग यस्ता कति आए कति गए।
अरे देवराज,
फेरि
स्वयं द्वारिकाधीशमाथि कब्जा जमाउन खोज्दैछौ होइन? अब यसको परिणाम के हुन्छ? बरु मेरो शरणमा आएर खुरुक्क यो पारिजातको वृक्ष प्रदान गरिहाल।
अरे द्वारिकाधीश कृष्ण, कुन नाक लिएर फेरि तिमी स्वर्गलोकमा आएका छौ? अघि पराजित भएर पनि अबै सन्तुष्ट भएन, के फेरि पराजय स्वीकार्नको लागि आएका छौ भने भन, माफी माग मसँग, म तिमीलाई माफी प्रदान गर्नेछु।
बस देवराज इन्द्र स्वर्गमा बसेर आफूमाथिको यो ठुलो घमण्ड धेरै बोल्नुभन्दा पनि आइज युद्ध गर्नको लागि।
घमण्ड त किन नहोस्, स्वयं स्वर्गलोकको अधिपति हुँ म, फेरि पनि भने आऊ गरौँ युद्ध।
आक्रमण दोबारा। स्वर्गमा बसेर खुब घमण्ड गरिरहेका छौ होइन?
रहेको एउटा पुष्पको वृक्ष माग्दाखेरि यति ठुलो घमण्ड होइन।
अरे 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 द्वारिका नरेश, अकस्मात यतिका धेरै बल लिएर कहाँबाट आउनुभयो हजुर? हे द्वारिकाधीश, क्षमा क्षमा द्वारिकाधीश, क्षमा, मलाई क्षमा गर्नुहोस्।
अरे मूर्ख, बल्ल थाहा पायो न देवराज इन्द्र यो द्वारिकाधीशको शक्ति।
अवश्य।
आज द्वारिकाधीश केवल तिम्रो परीक्षा लिन आएको थियो, बुझ्यौ? त्रिलोकको अधिपति स्वयं द्वारिकाधीशसँग यो दुस्वास गर्ने तिमीले।
हे द्वारिका नरेश, मैले भुल गरेँ, मैले बिर्सिएछु कि हजुर सानो बाल रूपमा हुँदा पनि मलाई निकै परीक्षा दिएर निकै पाठहरू सिकाउनु भएको थियो, तर फेरि यस इन्द्रलोकको आसनमा बसेपछि म घमण्डले अन्धो भएछु।
ठिक छ देवराज, पर्दैन, उठ।
मलाई क्षमा दिनुहोस्।
आज तिमीले जुन ममा एउटा सेवाभाव झुकाएका छौ, म प्रसन्न छु। त्यसैले यो स्वर्गमाथि अधिकार जमाउने मेरो कुनै अधिकार छैन। केवल तिमी स्वर्गका देवराज हौ। त्यसैले देवराज, मैले भनेको वस्तु प्रदान गर, अवश्य पनि सदा सर्व यो स्वर्गमा विजयी भएर बस।
अवश्य पनि हजुरले इच्छा गर्नुभएको यस पारिजात वृक्ष म सम्पूर्ण हजुरलाई नै प्रदान गर्नेछु। म यो होइन, हजुरलाई यो भन्दा पनि अति उत्तम बिउको यो पारिजात वृक्ष प्रदान गर्नेछु। हे द्वारिका नरेश, यस स्वर्गलोकको यो पारिजात वृक्ष जसले यो सम्पूर्ण स्वर्गलोक नै सुगन्धित तुल्याएको थियो, आज हजुरको इच्छा बमोजिम यो पारिजातको वृक्ष म हजुरलाई प्रदान गर्दछु।
देवराज, अवश्य देवराज, तिम्रो सदा सर्वदा कल्याण रहनेछ। सदैव स्वर्गमा आफ्नो एक छत्र राज्य गरेर बस। तिमी सदा सर्वदा सुखी रहनेछौ।
अवश्य पनि प्रभु,
अब म गएँ द्वारी, मलाई आज्ञा देऊ।
अवश्य अवश्य प्रभु।
कता गइन् रुक्मिणी? पक्कै पनि आज खुसी हुनेछिन्। देवी होइन, अझै पनि यिनको रिस शान्त भएको छैन कि कसो? रुक्मिणी, हे देवी, अब त बोल, बोल न मेरी मृगनयनी, मेरी अप्सरा। अरे देवी,
हजुर स्वामी।
ल हेर कति हर्षित भई यो द्वारमै यो वृक्ष पाएपछि त तिमी कति हर्षित देखेकी छौ। आहा, तिम्रो स्वरूपको वर्णन म कसरी गर्न सक्छु र देवी? तिम्रो लागि आकाशको जुन तारा, यो तिनै ब्रह्माण्डको केही चिज माग्यौ भने पनि तिम्रो लागि यो द्वारिकाधीश अवश्य पनि हाजिर छ रुक्मिणी। ल्याऊ, मैले आज स्वयं स्वर्ग गएर देवराजसँग युद्धमा विजय भएर तिमीलाई यो पारिजातको वृक्ष ल्याएको छु। यसको सदा सर्वदा तिमी जतन गरेर राख है देवी।
हुन्छ स्वामी, म आज एकदम अत्यन्तै खुसी छु हजुरसँग। हजुरले मेरो लागि यति सुगन्धित पुष्प लिएर आउनुभयो। अब म यो पुष्पलाई हाम्रो द्वारिकाको वाटिकामा लगेर रोपिदिनेछु।
अवश्य पनि, अवश्य पनि देवी, सदा सर्वदा यो पारिजात वृक्षको यो सुगन्ध अनि यसको सेवा पूजामा अत्यन्तै ध्यान दिनु है देवी। यो स्वर्ग समान आज हाम्रो पुष्प वाटिका पनि आजबाट स्वर्ग समान रहनेछ। ल अब यो खुसियालीमा तिमी एकपल्ट नृत्य गर त देवी। म त युद्ध गर्दा गर्दा साह्रै थाकेको छु, तिम्रो एउटा नृत्य हेरेर म जानेछु देवी। आऊ नृत्य गर,
हुन्छ स्वामी, हजुर यहाँ बस्नुहोस्।
हे हरे
तिमी एकछिन नृत्य गर, म पनि तिमी सँगसँगै नृत्य गर्छु देवी। ल गर।
हरे हे कृष्ण, दयाको खानी हो हामीलाई द्वारका लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई द्वारका लाने कि नलाने। हो हे कृष्ण दयाको खानी हामीलाई द्वारका लाने कि नलाने।
हो हामीलाई द्वारिका
लाने कि नलाने। हरि बोल राधा कृष्ण भगवानको।
जय हो।
आज तिम्रो मनको इच्छा पुरा भयो नि हैन देवी?
भयो स्वामी।
ल आऊ, अब यो पारिजातको वृक्षलाई लगेर स्थापित गर्नुपर्छ। आऊ देवी।
हुन्छ।
हेरे।